अब हामी प्राणायाममा प्रवेश गर्छौँ। सबैजना आफ्नो सिटमा बसौँ, आफ्नो सिटमा बसौँ, सुख आसनमा बसौँ ल, पलेटी कसेर। हामीले प्राणायाम चाहिँ बसेर गर्छौँ। यति बेरसम्म योग साधनाका विभिन्न प्रक्रियाहरू, शरीर तताउने, शरीर खुलाउने, श्वास चलाउने, शरीर तन्काउने अनि थेरापीहरू, मर्म चिकित्सा गऱ्यौँ, तत्त्व विज्ञानको चिकित्सा गऱ्यौँ, चक्र विज्ञानको, सङ्गीत सारेगामा पनि गऱ्यौँ, हामीले सबै खालको गऱ्यौँ। अब हामी प्राणायाममा प्रवेश गर्छौँ। प्राण प्लस आयाम। प्राण भनेको हाम्रो श्वाससँग बहने ब्रह्माण्डबाट आउने प्राण ऊर्जा, जीवन ऊर्जा हो। त्यसको आयाम, आउने जाने प्रक्रिया मिलाउने, लय मिलाउने, रिदम मिलाउनेलाई प्राणायाम भनिन्छ ल। प्राणको आयाम, प्राणको लय, प्राणायाम। ल बसौँ। पहिला हामी प्राणायाम त होइन तर अश्विनी क्रिया गरौँ ल। अश्विनी क्रिया अत्यन्तै जरुरी छ। अश्विनी क्रिया, अश्विनी मुद्रा पनि भनिन्छ यसलाई, क्रिया नै भनौँ गर्ने भए भएर। यसको लागि सुख आसनमा बसौँ, पलेटी कसेर, आफूलाई जसरी सजिलो लाग्छ। ढाड, गर्दन, शिर सिधा, न अगाडि झुकौँ न पछाडि झुकौँ। अनि हातलाई प्राण मुद्रा बनाऊँ ल। प्राण मुद्रा भनेको बिचका दुईटा औँला, माझी औँला र साइली औँला अनि बुढी औँलाको टुपा जोड्ने, चोरी औँला र कान्छी औँलालाई खुल्ला छोड्ने र हत्केला आकाशतिर फर्काएर घुँडामा राख्ने, थोरै कुइनो खुम्चाएर अनि शरीर सिधा। अब बिस्तारै श्वासलाई सामान्य राखेर पनि गर्न सकिन्छ, श्वासलाई चाहिँ छिटो छिटो फालेर पनि गर्न सकिन्छ। आफ्नो मलद्वारलाई, दिशा गर्ने ठाउँलाई, एनसलाई, कसैले फेरि नेपाली नबुझ्नु होला, माथितिर तान्दै छोड्दै तान्दै छोड्दै गरौँ ल। 20-30 चोटि चाहिँ गरौँ। आफूले घरमा गर्दा अझै बढीचोटि गर्न सकिन्छ। हामी बाथरुम बसेको बेलामा गर्छौँ नि यो क्रिया, मलद्वारलाई तान्दै छोड्दै गर्छौँ, ठ्याक्कै यही क्रिया हो। लाज मान्नु पर्दैन, आफ्नै अङ्ग हो, आफ्नै क्रिया हो। हेर न किन अनुहार बिगारेको, ल दिशा गर्ने कुरा नगरौँ, सरी। मलद्वारलाई खुम्चाउँदै छोड्दै, खुम्चाउँदै छोड्दै, खुम्चाउँदै छोड्दै। खाने प्रक्रिया इज्जत छ भने अनि खाएको प्रक्रिया फाल्नेलाई पनि त इज्जतै मान्नु पर्यो नि, होइन र? खान त हामी खुब सेलिब्रेसन गर्छौँ त, अनि खाएको कुरा शरीरमा बस्यो भने हाम्रो शरीर के हुन्छ, बिग्रिँदैन? फाल्ने तै हो नि, त्यसको पोषण शरीरले लिने हो, छोक्रा फाल्ने हो नि त। त्यतातिर नजाउँला। गरौँ यो अश्विनी क्रिया। अश्विनी मुद्रा अत्यन्तै स्वास्थ्यको लागि फाइदाकारक छ। यो तल्लो पेट, किडनी, हिप एरिया, जनेन्द्रियको रोगहरू सबै समस्या समाधान हुन्छ। पाइल्स, फिस्टुला, के के भनिन्छ, रोगको नाम पनि कति छ अहिले त। अब रोगको नाम जान्नै पर्दैन योगासनमा, योग साधनामा। योग साधना गर्ने सबै रोग आफै ठिक हुन्छ। मैले न रोगको जान्नुपर्छ, न चाहिँ साधनाका सबै मसिना विधि जान्नुपर्छ। जसरी भनिएको छ त्यही अनुसरण गरौँ विधिहरूलाई, सब आफै ठिक हुन्छ, केही जान्न पर्दैन। जान्न इच्छा भए जान्दा पनि हुन्छ, जान्नु राम्रो हो। अश्विनी क्रिया गरौँ। अब छोडिदिउँ। अब हामी कपालभाती क्रिया गर्छौँ ल। कपालभाती क्रिया पनि हो, प्राणायाम पनि हो। यो कपालभातीलाई चाहिँ दुवै किसिमले लिन सकिन्छ। यसले हाम्रा भित्री अङ्गहरू ठिक गर्छ। यो श्वास प्रश्वासको आयाम, यो चाहिँ प्राणायामै भनौँ न, श्वासको आयाम हो, प्राणको आयाम हो। यसमा ज्ञान, यो हातलाई यही प्राण मुद्रामै राखौँ, घुँडामै हामी जस्तो छौँ त्यस्तै नै बसिराखौँ र नाभि क्षेत्रलाई याद गरेर नाभि क्षेत्रलाई जोड दिने गरेर बाहिर 30 पटक ल, एक पटकमा 30 पटक श्वास फालौँ, श्वास फालौँ, श्वास फालौँ। छोडिदिउँ। थोरै कम बढी भएर केही हुन्न, एकपटकमा 50 पटक पनि गर्न सकिन्छ, 20-25 चोटि पनि गर्न सकिन्छ। सुरु सुरुमा गर्दाखेरि एकैचोटि धेरैवटा गर्न गाह्रो हुन्छ, पछि बानी भएपछि सकिन्छ। अब बिस्तारै लामो गहिरो श्वास फेरौँ 3 चोटि, लामो श्वास भित्र, गहिरो श्वास बाहिर। यो आरामको अवस्था पनि हो। 3 पटक लामो गहिरो श्वासपछि हामी फेरि अर्को 30 पटक कपालभाती क्रिया अथवा कपालभाती प्राणायाम गर्नेछौँ। गरौँ। नाभि क्षेत्रमा जोड पर्ने गरी, त्यहीँबाट श्वास आउने जाने गरी जोडले 30 स्ट्रोक भनिन्छ यसलाई, 30 पटक छोडिदिउँ। आफ्नो सहजता रुचि अनुसार सके अनुसार 30 पटकभन्दा कम पनि भयो भने केही फरक पर्दैन, बढी भयो भने केही पर्दैन। स्ट्यान्डर्ड चाहिँ 30 भन्ने गरिन्छ योग साधनामा, ठिकै छ, कम भए पनि फरक पर्दैन। लामो गहिरो श्वास 3 पटक फेरौँ। यो चाहिँ हामी अहिले 2 पटक मात्रै यो गरेका छौँ प्राणायाम, कपालभाती प्राणायाम। यसलाई 3 राउन्ड, 4 राउन्ड, 5 राउन्ड पनि गर्न सकिन्छ आवश्यकता अनुसार। कपालभाती चाहिँ बिहानमा गर्नु राम्रो, अथवा खाली पेट 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा खाली भएको पेटमा मात्रै गर्नु राम्रो। सबैभन्दा राम्रो चाहिँ बिहान नै हो। अश्विनी क्रियालाई पनि बिहान नै राम्रो भनिन्छ। अश्विनी क्रिया पनि खाली पेट भए राम्रो, किनभने भित्र सबै खाली भइसकेको हुन्छ नि त। बिहानको उठेर नित्य कर्महरू गरिसकेपछि हामीले त आन्द्रा चलाउने हो, भित्रका अङ्ग चलाउने हो नि त प्राणायाममा, अश्विनी क्रियामा त। त्यो भएर हामी भित्रको अङ्गहरूलाई चाहिँ बिहानको नित्य कर्मपछि खाली हुन्छ, राति खाएको खाना पचिसकेको हुन्छ, शरीर हलुका हुन्छ, भित्रका अङ्गहरू हलुका हुन्छन्। त्यो भएर बिहान गर्ने भनिएको हो। कुनै कुनै साधना चाहिँ बिहानै गर्नु राम्रो र अनिवार्य पनि छ। खास गरी कपालभाती अनिवार्य नै हो, बिहान अनिवार्य हो। अब हामी यसपछि अर्को क्रिया गरौँ, अर्को प्राणायाममा प्रवेश गर्छौँ ल। एकैछिन 2-3 सेकेन्ड आराम गरौँ। 2-3 सेकेन्ड भनेको 10 सेकेन्डसम्म पनि जान्छ। किन 10 सेकेन्ड भन्यो भने 20 सेकेन्डको अपेक्षा हुन्छ अरूलाई, त्यो भएर 2 सेकेन्ड भन्यो भने 5 सेकेन्ड 6 सेकेन्डको अपेक्षा हुन्छ। 10 सेकेन्ड लिन सकिन्छ, 10 सेकेन्डको आराम, समय कम भयो। हो, बुझेँ मैले। 2 सेकेन्ड भने त बोल्दा बोल्दै जान्छु, बोल्दै पुग्दैन, ठिक छ। अब हामी अर्को क्रिया गर्छौँ। यो प्राणायाममा चाहिँ पहिला हामी तीव्र गतिका प्राणायाम गर्छौँ, अनि त्यसपछि पछि सौम्य गतिका पनि, अनि अझ मजौला गतिका, अनि त्यसपछि चाहिँ एकदम सुस्त गतिका गर्छौँ ल। बिस्तारै प्राणायामको यो रिदम हुन्छ, सुस्त, तीव्र गति, मध्यम गति र सुस्त गतिका गर्छौँ। अब हामी अर्को तीव्र गतिको प्राणायाम गर्छौँ। त्यसमा चाहिँ हामी जोडले बाहिर श्वास छोड्ने, भित्र तान्ने, जोडले श्वास छोड्ने तान्ने गर्छौँ ल। 10-12 चोटि, त्योभन्दा बढी पनि गर्न सकिन्छ। हातलाई ज्ञान मुद्रा अथवा प्राण मुद्रा जे पनि गर्न सकिन्छ। प्राणको आयाम गर्दैछौँ, त्यसो भएर प्राण मुद्रा गर्नु नै राम्रो हुन्छ। प्राण मुद्रा गर्दा कसै कसैको हात हत्केला गल्न पनि सक्छ, ज्ञान मुद्रामा गर्न सक्नुहुन्छ, अथवा हत्केलालाई घुँडामाथि च्याप्प राख्न पनि सक्नुहुन्छ। यस्तै हो, अनिवार्य भन्ने छैन, आफूलाई सजिलो हुनु पर्यो जसरी भए पनि। ढाड गर्दन कम्मर शिर सिधा चाहिँ सिधा, न अगाडि झुकौँ न पछाडि झुकौँ, एकदम सिधा। अगाडि झुक्यो भने पछाडि झुक्यो भने शरीर गल्छ, हात गोडा निदाउने समस्या हुन्छ ल। सिधा बसौँ। अनि त्यसपछि अब हामी तीव्र गतिमा श्वास फाल्ने र लिने गर्छौँ। तीव्र गतिमा लिउँ पहिला, फालौँ, एकछिन आराम, लामो गहिरो श्वास अथवा सामान्य छोडौँ। शिर जनन्न हुन्छ है, हेर्नु ल। श्वासले चाहिँ नि हाम्रो रक्त सञ्चार चलाउँछ, भाइब्रेसन दिन्छ शरीरलाई। त्यो भएर श्वासले शिरलाई, नाकबाट हुने श्वासले चाहिँ शिरलाई झनन्न पारेको छ, नाभिबाट हुने श्वासले नाभि क्षेत्रलाई झनन्न पार्छ। झनन्न भनेको भाइब्रेसन, तरङ्ग पार्छ, त्यसैले हो हामीलाई सन्चो गर्ने। अनि छाती क्षेत्रबाट गरेको श्वासले छाती क्षेत्रलाई झनन्न पार्छ। आनन्द आयो, हेर्नु त शिरमा कति आनन्द आएको। आहा आहा, यस्तो बेलामा भन्ने हो कि बेला बेलामा भन्छौँ नि हामी, दुखेको बेलामा आहा, मजा आएको बेलामा पनि आहा, योग साधना गर्दा चाहिँ। अनि त्यसपछि एकैछिन पृष्ठभूमि भन्छु ल, आराम गरिराख्नु। मानिसको रोग शरीरमा, मनमा, भावनामा, चेतनामा, बुद्धिमा रोग चाहिँ 3 किसिमबाट आउँछ प्रायः जसो। अध्ययनहरूले यही भन्छ, पुरानो सनातन अध्ययनले पनि यही भन्छ, अहिलेको नयाँ मेडिकल साइन्सले पनि यही भन्छ। पेट क्षेत्रबाट एउटा रोग आउँछ, छाती क्षेत्रबाट अर्को किसिमको रोग आउँछ, मस्तिष्क क्षेत्रबाट अर्को किसिमको रोग आउँछ। सबैभन्दा बढी 80% झन्डै पेट क्षेत्रबाट आउँछ भनिन्छ। पेट क्षेत्रबाट आउने रोग भनेको हाम्रो आहार अव्यवस्थित जिन्दगी, खानपान नमिलाउने, सूर्यसँग उठ्ने सुत्ने नगर्ने, खाने एन्टी खाने, एन्टी भने के भने विरुद्धका खानेकुराहरू नखाने भनिन्छ नि, एउटा चिजसँग अर्को खानु हुँदैन, दुध खाए मासु खानु हुँदैन, खै के खाए के खानु हुँदैन भन्ने यसको फेरि यस्तो लामो छ है। आयुर्वेदमा एकदम राम्रो व्याख्या छ यसको। त्यो यो जीवनशैली सुधार्यो भने पेट सुध्रिहाल्छ। यसको विज्ञानमा पनि हामी आउँछौँ बिस्तारै। लेखहरू पनि छ थुप्रै, किताबहरू मेरो किताबहरूमा पनि छ, मेरो लेखहरूमा पनि छ, यो कुराहरू खोजेर पढ्नु होला। मेरो वेबसाइट छ, युट्युब च्यानल छ, खोजेर सुन्न सक्नुहुन्छ। हामी फेरि यही श्वासलाई अर्कोचोटि गरौँ, अर्को एकचोटि छोडिदिउँ। यसले पिनास, माइग्रेन, अदा अनि यो आस्थमा, के भन्छ दम, छातीका रोगहरू, छोटो श्वास हुने, रगतमा अक्सिजन नपुग्ने सबै समस्याको एकदम रामबाण इलाज हो यो। श्वासलाई हामीले मिलाउनुपर्छ। श्वास नै डाक्टर हो, हामी आफ्नो डाक्टर आफै बन्ने हो। श्वास नै प्राण हो। श्वास छ म छु, श्वास छैन म छैन। हेर्नु त, श्वासै म हो। श्वासलाई मैले हेर्नु पर्यो कि परेन? श्वासको टेक केयर गर्नु पर्यो कि परेन? कस्तो आनन्द हेर्नु त, झुम्म शिरमा आनन्द। यही हो कि परमानन्द भनेको? के हो परमानन्द भनेको? मुभी हेर्दा अथवा अरू कुनै क्रियाहरू गर्दाखेरि त्यो आनन्द हो। योग साधनामा चाहिँ परमानन्द हो। ध्यानमा बस्यो भने परमानन्द हुन्छ। परमात्मा भेटिन्छ नि त योग साधनाको माध्यमबाट। हामी परमात्माबाट वियोग भयौँ, अब परमात्मामा योग हुने प्रक्रिया गर्दैछौँ, त्यसैले यसलाई योग साधना भनिएको हो। यसको विज्ञान पनि एकदम अध्यात्म, सनातन अध्यात्म दर्शनले कति व्याख्या गरेको छ। कति त्यही सनातन विज्ञानलाई, सनातन अध्यात्म विज्ञानलाई पछ्याइ पछ्याइ अहिले चाहिँ नि भौतिक विज्ञान, क्वान्टम विज्ञान सबै चाहिँ नि त्यतै पुगिसक्यो। यो बारेमा नि चर्चा गरौँ कुनै दिन पछि। अब हामी अर्को प्राणायाममा प्रवेश गर्छौँ ल। अर्को प्राणायाममा हामी यो जिब्रो बाहिर निकाल्ने, एकदम जोडले सकेसम्म तन्काएर निकाल्ने गर्छ। यसले घाँटीको नसाहरू एकदम राम्रो हुन्छ, थाइरोइड ग्ल्यान्ड राम्रो हुन्छ खास गरिकन। त्यसलाई स्वान प्राणायाम पनि भनिन्छ, सिंह प्राणायाम, खै के के भनिन्छ, हामी स्वान प्राणायाम भनौँ ल। कुकुरले जतिखेर नि जिब्रो बाहिर निकाल्छ नि, स्वान प्राणायाम भनेको। स्वान अङ्ग्रेजी संस्कृतमा स्वान भनेको कुकुर हो, अङ्ग्रेजीमा हाँसो, अङ्ग्रेजीमा हाँसो, यस्तै हो। भाषा नजाने भने अल्मलिन्छ। यसलाई हामी हातलाई आफ्नो किसिमले घुँडामाथि राखौँ, शरीर गर्दन शिर सिधा, अनि एकदम ह्वाक्क जस्तो पारेर जिब्रो बाहिर पुरै तन्काएर निकालौँ एक श्वासभरि ल। सामान्य बनाऊ। फेरि श्वास पुरा भित्र तानौँ, अझै चारचोटि गर्छौँ। जिब्रो पुरै बाहिर है, तन्काउने, सकुन्जेल तन्काउने, छोडिदिउँ। एकैछिन आराम गरौँ ल। जिब्रोको थेरापी हो यो, घाँटीको थेरापी हो, गलाको थेरापी हो। स्वर पनि राम्रो हुन्छ गीत गाउने मान्छेको लागि, थाइरोइड बिग्रेको लागि थाइरोइड ब्यालेन्स हुन्छ। अनि सबैभन्दा अझै राम्रो कुरा चाहिँ हाम्रो जिब्रोमा टेस्ट बडहरू हुन्छ नि, जिब्रोको फेदमा फोका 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 डल्लो डल्लो थाहा पाउनु भएको छ, त्यो हाम्रो टेस्ट बड हो, भनेको हाम्रो स्वाद लिने के, स्वाद लिने क्षमता हो। त्यो टेस्ट बडलाई एकदमै राम्रो गर्छ, स्वाद लिने ग्रन्थीलाई एकदमै राम्रो गर्छ। जे खाए पनि मिठो हुन्छ। मलाई लेजै चाहिन्छ, मलाई मोमो नै चाहिन्छ, मलाई पिज्जा अर्डर बर्गर नै चाहिन्छ भन्ने छैन। त्यो चाहिँ हाम्रो टेस्ट बड बिग्रेर यही चाहिन्छ भनेको हो, पिरो अमिलो चट्ट साँधेको। तर हाम्रो यसरी यो थेरापी गऱ्यौँ, यो प्राणायाम गऱ्यौँ भनेदेखि हाम्रो टेस्ट बड ठिक हुन्छ। जे खाए पनि मिठो हुन्छ, जे खाए पनि मिठो हुन्छ, जे खाए पनि मिठो हुन्छ, जे हेरे पनि राम्रो हुन्छ, त्यस्तो खालको के योग साधनाको कामै त्यही हो। जे पनि राम्रो लाग्ने, जे पनि राम्रो लाग्ने, जो पनि राम्रो लाग्ने, जे गर्दा नि रमाइलो लाग्ने, जहाँ गए नि रमाइलो लाग्ने, जोसँग पनि घुलमिल हुन सक्ने, जस्तो गीत पनि मनपर्ने, जस्तो गीतमा नि नाच्न सक्ने। समाचारमा नाच्ने भनेर सुन्नुभएको छ? नाच्ने मान्छेहरू समाचारमा पनि नाच्छन् रे के, समाचार न्युज न्युज।
अब हामी अर्को प्राणायाममा प्रवेश गर्छौँ ल। अलिअलि हँसी मजाक गऱ्यो भने आनन्द पनि आउँछ, समय बितेको थाहा हुन्न नि, हो कि होइन? अब हामी फेरि पनि घाँटीकै प्राणायाम गर्छौँ ल। घाँटीमा धेरै खालको समस्या हुन्छ नि त। घाँटीमा यति सानो घाँटी छ हेर्नु त, यहाँ खाना खाने नली यहीँ छ, बोल्ने भोकल कोड यहीँ छ, श्वास फेर्ने यहीँ छ, अनि अब कतिवटा कुराहरू चाहिँ अरू अरू फङ्सनहरू, टाउको पुरै vagus nerve, sympathetic nerve, parasympathetic nerve सबै यहीँबाट फैलिएको छ। टाउको ठुलो छ, जिउ ठुलो छ, घाँटी बिचमा सानो छ, शरीरलाई टाउकोसँग जोड्ने, मस्तिष्कसँग जोड्ने, मस्तिष्क नभए त हामी चल्दैनौँ, मस्तिष्क बिग्रियो भने त गयो। अनि त्यो भएर यो घाँटी एकदमै महत्त्वपूर्ण छ ल। घाँटी भनेर यता गर्दन पनि बुझ्नु होला है, गर्दन घाँटी सबै अगाडि पछाडि चारैतिर। अब हामी अर्को उज्जाई प्राणायाम गर्छौँ। यो पनि तीव्र गतिको प्राणायाम हो। यसले झन् राम्रो गर्छ, घाँटीका सबै प्रक्रिया फङ्सनहरूलाई एकदमै राम्रो बनाइदिन्छ, प्रणालीहरूलाई। यो चाहिँ कसो गर्ने भने एकदम भित्र श्वास तान्ने हो। यसमा चाहिँ आवाज निकालेर ल, घाँटीमा आवाज निकालेर म गर्छु, मलाई कपी गर्नुहोला, फलो गर्नुहोला, अनुसरण गर्नुहोला। गरेर श्वास भित्र तान्ने, एक दुईवटा बिग्रिन्छ अनि पछि आउँछ है। भित्र तान्ने अनि घाँटीमा जोड पर्छ क्या, एकदम खिचाव हुन्छ, तनाव हुन्छ। योगासन भनेकै तनाव हो के, तन्काउने, तनाव दिने, मतलब मस्तिष्कको तनाव अर्कै कुरा हो, शरीरको तनाव भनौँ न, तन्काई, स्ट्रेचिङ भनेको। अब फेरि त्यो घाँटीमा आवाज दिँदै एकदम जोडले भित्र तान्ने हो के, अनि एकछिन श्वासभित्र रोक्ने, छोडिदिने। 5-6 चोटि मात्रै गरौँ, सुरु सुरुमा कठिन हुन्छ ल। घाँटीको नसाहरू फुल्छ, घाँटीमा एकदमै जोड पर्छ। फेरि गरौँ। कसै कसैको बनिराखेको छैन, बन्छ बिस्तारै। युट्युबमा खोजेर कपी गर्नु ल। रामदेव स्वामीको अत्यन्तै राम्रो छ, अथवा उहाँको शिष्यहरूको अत्यन्तै राम्रो छ। योगासन जति आफूलाई युट्युबमा हेरेर सिक्न पढ्न मन लाग्छ नि, रामदेव स्वामीलाई फलो गर्नु ल। उहाँ चाहिँ नै एकदम ब्रान्ड हो योगासनको। अरू पनि हुनुहुन्छ तर उहाँ चाहिँ नि पहिलो ब्रान्ड हो। युनाइटेड नेसन्समा योग साधनालाई गर्नुपर्छ भनेर 10 वर्ष 11 वर्ष अगाडि लगेर विश्व अन्तर्राष्ट्रिय के अरे अन्तर्राष्ट्रिय योग दिवस मनाउनमा उहाँको धेरै ठुलो हात छ। उहाँले योगलाई अन्तर्राष्ट्रियकरण गर्नुभएको हो, पूर्वीय ज्ञानलाई पश्चिम विश्वभरि फैलाउनु भएको हो। उहाँलाई त एकदमै नतमस्तक भएर हामीले प्रणाम सलाम गर्नुपर्छ। उहाँकै विज्ञान हामीले, विज्ञान त परापूर्वको हाम्रो पुर्खाको विज्ञान हो, तर उहाँले एकदमै ठुलो योगदान दिनुभएको छ, स्वामी रामदेव श्री श्री। हामी अब यो उज्जाई प्राणायाम अहिले छोडौँ ल, यसपछि हामी अर्को प्राणायाममा प्रवेश गर्छौँ। अर्को पनि हामी तीव्र गतिकै गर्छौँ, यो एउटा तीव्र गतिको गर्छौँ अनि त्यसपछि हामी अर्कोमा प्रवेश गर्छौँ ल। यो चाहिँ यसलाई हुकार प्राणायाम पनि भनिन्छ, किनभने हुको आवाज आउँछ, त्यो भएर हुकार भनिन्छ। यसलाई चाहिँ घुँडामाथि हात राख्ने, हत्केलाले घुँडालाई झ्याप्प राख्ने, ढाड गर्दन कमर शिर सिधा, एकदम अगाडि पनि नझुक्ने पछाडि पनि नझुक्ने, तर शरीरलाई मुन्टोलाई चाहिँ यो शरीर पनि अलिकति बटारिन्छ, मुन्टोलाई देब्रे लाँदै दाहिने लाँदै who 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 श्वासभित्र तानेर who who, सास आफै तानिन्छ फालेपछि who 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 who, नाभिमा जोड पर्छ ल, who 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 who. शान्त शान्त। यसलाई 20-25 चोटि 30 चोटि 50 चोटि आफूलाई मन लागे जति गर्न सकिन्छ आफूले किसिमले घरमा। यसपछि हामी अर्कोमा प्रवेश गर्छौँ। अब हामी सौम्य प्राणायाम सुरु गरौँ ल। सौम्यमा आवाज निकालेर गरिने प्राणायाम पनि छन्, आवाज ननिकालेर गर्ने प्राणायाम पनि छन्। हामी दुवै खालको गर्छौँ। हामी पहिला चाहिँ आवाज निकालेर गरिने पहिला भ्रामरी प्राणायाम गरौँ ल। भ्रामरी भनेको भ्रमर के भमरा गर्छ नि, फुल फुलेको ठाउँमा किरा के बम्बल बी, ठुलो ठुलो भमरा, ठुलो मौरी, त्यो आवाज निकालेर आफ्नो आवाज आफैले सुन्ने। यसलाई हातका मुद्रा त विभिन्न बनाइन्छ, तर हामी यहाँ सामान्य किसिमले गरौँ। घुँडामाथि नै हातकेला राखौँ अथवा ज्ञान मुद्रा गरौँ, आफूलाई जुन सजिलो लाग्छ। ढाड गर्दन कमर सिधा सुख आसन। अनि त्यसपछि मजाले श्वास पुरा भित्र तान्ने। यसले मस्तिष्कलाई अत्यन्तै राम्रो गर्छ, भाइब्रेसन पठाउँछ र शरीरलाई पनि, पुरै शरीरलाई पनि राम्रो गर्छ, सबभन्दा बढी चाहिँ मस्तिष्कलाई।
अनि पुरै श्वासभित्र लिएर एक श्वासभरि, फेरि लामो श्वासभित्र लिने, लामो गर्ने ल। बाहिर जति लामो श्वास जान्छ त्यति राम्रो। मेरो पेटको गट ब्याक्टेरिया, पेटको राम्रो फाइदा गर्ने ब्याक्टेरिया बढ्छ भनिन्छ, छाती क्षेत्र, मस्तिष्क क्षेत्र। फेरि श्वास पुरै भरौँ। अहिले यसलाई यति गरौँ, हामी बढाउन सकिन्छ आफ्नो किसिमले जतिचोटि मन लाग्छ गर्नु। यो चाहिँ अहिलेको मोडर्न साइकोलोजीले पनि मानसिक रोगीहरूलाई गराउँछ। यो लामो गहिरो श्वास, भ्रामरी, यो प्राणायाम अरू विधिहरू पनि गराउँछ। श्वासका विधिहरू धेरै मनोविज्ञानमा छिरिसकेका छन् अहिले। यसले चाहिँ नि मस्तिष्क भनेको हाम्रो मानसिक समस्या मस्तिष्कबाट, विचारबाट सुरु हुन्छ नि त। अनि त्यसको लागि चाहिँ सबै प्रकारका मानसिक रोगहरूलाई यसले सही गर्छ। भावनात्मक रोगलाई पनि, बौद्धिक रोगलाई पनि, चेतनात्मक रोगलाई पनि, सबै प्रकारको लागि एकदमै राम्रो रामबाण इलाज हो। सिधा भाषामा भन्नुपर्दा अति विचार चल्ने, नकारात्मक विचार चल्ने, विचारमा कन्ट्रोलै गर्न नसक्ने, निद्रा नलाग्ने, माइग्रेन हुने, श्वास राम्ररी नचल्ने, छोटो श्वास हुने, यस्तो यस्तो क्रियाहरूमा चाहिँ यसले एकदमै राम्रो फाइदा गर्छ। यस्तो क्रिया मतलब यो क्रियाले यी रोगहरूलाई एकदम फाइदा गर्छ। हाम्रो यही साधना केन्द्रमा पनि कतिजनाले निद्राको औषधि छोडिसक्नु भएको छ, अनि अरू खालको यो रिसाउने, मलाई यस्तो हुन्थ्यो, म अब एकदम यस्तो छु अहिले भनेर भन्नुहुन्थ्यो अस्ति नै एकजनाले, अरूले पनि भन्नुहुन्थ्यो। यहाँ धेरै खालको फिडब्याकहरू, प्रतिक्रियाहरू आइरहेको छ कि पोजिटिभ उसको, नेगेटिभ त हुँदै हुँदैन योग साधनाले। किन हुँदैन भनौँ, हामीले यहाँ पछाडि हेर्नु त भगवान् शिवलाई गुरु प्रभु परमात्मा मानेर दियो बालेर अनि ओम नमः शिवाय गरेर ओमकार मन्त्र गरेर हामीले यहाँ साधना सुरु गरेका छौँ। किनभने उहाँ सदाशिव परब्रह्म परमात्मा स्वरूप हुनुहुन्छ एउटा। दोस्रो चाहिँ योग साधनाको प्रतिउत्पादक गर्ने नै उहाँले हो। उहाँका श्रृङ्खलामा छन्, स्वर विज्ञान छ, भैरव तन्त्र विज्ञान छ, के भैरव शास्त्र तन्त्र, के भैरव विज्ञान, मैले कस्तो बिर्सेँ नाम अहिले, उहाँले नै निकाल्नु भएको हो, उहाँले नै प्रतिपादन गर्नुभएको पार्वती माता र शिव भगवानले। त्यही भएर हामीले उहाँलाई यहाँ गुरु थापेको हो, गुरु पूजा गरेको हो। भगवानले निकाल्नुभएको सूत्रले, भगवानले निकाल्नुभएको विधिले कहिले कसैलाई बेफाइदा गर्छ त? कहिले पनि गर्दैन। हामी उहाँकै सन्तान हौँ, सन्तानलाई, आफ्नो छोराछोरीलाई कसैले नराम्रो गर्छ? गर्दैन। त्यही भएर योग साधनाको फाइदा मात्रै छ, बेफाइदा केही पनि छैन। यसले शरीरको, मानिसको उपचार गर्छ, रोगको होइन। रोगलाई त बाहिर फाल्छ। मेडिकल आधुनिक चिकित्साले रोगलाई दबाउँछ, त्यसैले दबाई खाने भनिन्छ, मजाक मात्रै हो। तर यसले चाहिँ मान्छेको चिकित्सा गर्छ, मान्छेको, मनुष्यको सबै पाँचैवटा शरीरको। यसबारेमा हामी आउँछौँ। मेडिकल चिकित्साले फिजिकल शरीरको, भौतिक शरीरको उपचार गर्छ, थोरै मनको उपचार गर्छ साइकोलोजीले, मनोविज्ञान चिकित्साले। अरू शरीरसम्म त उनीहरूलाई केही थाहा नै छैन। यो अध्यात्म विज्ञानको विषय हो। त्यसैले हामी अध्यात्म विज्ञानको मूल विषय योग विज्ञान, योग दर्शनमा अहिले अनुसरण गरिरहेका छौँ, व्यायाम गरिरहेका छौँ। We are very much luckiest person, हो कि होइन? अब अर्को साधनामा, प्राणायामको अर्को साधनामा प्रवेश गर्छौँ ल। बोलेर गरिने प्राणायाममा अब हामी ओमकारको प्राणायाम गर्छौँ 3 अक्षरमा। त्यसपछि हामी अलिकति बीज मन्त्रको समय भ्याए भने गर्छौँ ल, नभए थोरै इन्ट्रोडक्सन भने पनि गर्छु। हामी ओम अक्षर एउटा सिङ्गो अक्षर हो, नाद ब्रह्म अक्षर ब्रह्म, तर तीनवटा अक्षरले बनेको हुन्छ ल, अ उ म। यो अ उ म तिनवटा हाम्रो तीनवटा अङ्गसँग, तीन क्षेत्रसँग सम्बन्धित छ। अ हाम्रो नाभि क्षेत्रसँग सम्बन्धित छ, नाभि क्षेत्र वरिपरिका सबै अङ्गहरू स्वस्थ गरिदिन्छ। ओ अक्षर चाहिँ उ चाहिँ हृदय क्षेत्रसँग, छाती क्षेत्रसँग सम्बन्धित छ, छाती क्षेत्रका सबै अङ्गहरू स्वस्थ गरिदिन्छ। र म चाहिँ मस्तिष्क क्षेत्रसँग सम्बन्धित छ। यसले मस्तिष्क सम्बन्धी, विचार सम्बन्धी सबै रोगहरू, अस्वस्थताहरू यसले चाहिँ नि उपचार गर्छ, समाधान गर्छ। अब हामी लामो गहिरो श्वास, हातलाई प्राण मुद्रा, ज्ञान मुद्रा जुनसुकै गर्न सकिन्छ। ढाड गर्दन कमर शिर सिधा, न अगाडि झुकाउँ न पछाडि झुकाउँ, सिधा। अनि त्यसपछि लामो गहिरो श्वासभित्र तीन तीन पटक अ उ म गर्छौँ। छाती क्षेत्र, नाभि क्षेत्र, छाती क्षेत्र र मस्तिष्क क्षेत्रलाई याद गरेर, अझ चक्रको याद भए चक्रको रङ पनि याद गर्नु, तत्त्व पनि याद गर्नु, तर सामान्य बनाउन पनि सक्नुहुन्छ आफूलाई, धेरै जोड नदिनु दिमागलाई। लामो गहिरो श्वासभित्र जति लामो जान्छ जाओस् है। यहाँ चाहिँ हामी सबैसँग मिल्नुपर्छ, त्यसैले ठिकै। अब छाती क्षेत्र सम्झेर ओ गर्छौँ ल, तीनचोटि। ओ सबैसँग मिल्नुपर्छ ठिक्कको। ओ अब म गरौँ लामो गहिरो श्वास। भ्रामरी प्राणायाम औमकै एउटा अंश हो ल, भ्रामरी नाम दिइएको छ। शान्त बनाऊ, शान्त बनाऊ। यो अ उ म को एउटा एउटा अक्षरसँगको प्राणायाम हो है। यसलाई हामीले अलग अलग गऱ्यौँ, एकैचोटि पनि गर्न सकिन्छ। गरौँ ल, एउटै श्वासमा तिनटै अक्षर। अ ओमकार प्राणायाम चाहिँ गीत गाउने सिङ्गरहरू, समाचार वाचकहरू, आरजेहरू हुन्छ नि, कार्यक्रम चलाउने प्रस्तोताहरूले पनि यो प्राणायाम गर्छन्, भोकल राम्रो हुन्छ, स्वर राम्रो हुन्छ भनेर। अब हामी एकैचोटि ओमकार गरौँ। अब अन्तिममा ओ।
शान्त। यही प्राणायाम गरेर ध्यानमा जान नि सकिन्छ, यत्तिकै स्थिर हुन सकिन्छ। अरू प्राणायाम पनि गर्छौँ हामी। अ उ म प्राणायाम भयो, यो ओमकार प्राणायाम भयो। अब हामी एकैछिन बीज प्राणायाम गर्छौँ ल, बोलेर। बीज प्राणायाम चाहिँ श्वासले मात्र पनि हुन्छ, हामी आउँछौँ त्यसमा। बोलेको बीज प्राणायाम ल, यो चाहिँ आवाजको बीज प्राणायाम गर्छौँ। यसमा चाहिँ हामी त्यही हाम्रो चक्रको तत्त्वको बीज मन्त्र छ नि, त्यसलाई चाहिँ आवाजमा गर्छौँ। हातलाई ज्ञान मुद्रा अथवा प्राण मुद्रा अथवा जसरी सजिलो हुन्छ आफूलाई, ढाड गर्दन कमर शिर सिधा, न अगाडि झुक्ने न पछाडि झुक्ने, खुकुलो शरीर, कोमल आँखा बन्द। अनि त्यसपछि मन्त्र भनौँ। लम मूलाधार चक्रलाई पृथ्वी तत्त्वलाई याद गरेर, रातो रङलाई याद गरेर, अब स्वाधिष्ठान चक्र जल तत्त्व सुन्तला रङलाई याद गरेर नाभि क्षेत्र मुनि वम मणिपुर चक्र अग्नि तत्त्व याद गरेर नाभिभन्दा 2 इन्च माथि 3 इन्च माथि रम हृदयमा अनाहत चक्र हरियो चक्र वायु तत्त्व यम गलामा विशुद्धि चक्र आकाश तत्त्व हम आँखी बाउको बीचमा भ्रू मध्य भनिन्छ यसलाई, तालु भ्रमरन्ध्र यो भ्रू मध्य ल। आज्ञा चक्र प्याजी रङको रङमा आत्मा तत्त्व अम पनि भनिन्छ, ओम पनि भनिन्छ, आफूलाई जसरी सजिलो लाग्छ त्यही गर्नु होला। अम हो खासमा चाहिँ ल, अम। अब टुप्पोमा शिरको माथि सहस्रार चक्र परमात्मा तत्त्व, यसलाई चाहिँ नि फिक्का सुन्तला रङमा पनि देखाइन्छ अनि क्रिम रङमा पनि देखाइन्छ, एकदम उज्यालो रङमा पनि देखाइन्छ। यसमा यसलाई चाहिँ याद गरेर हामी ओमकार गरौँ सिधा। ओ यो प्रक्रियालाई हामी फेरि ओमदेखि अमदेखि हमदेखि यमदेखि रम अनि वम लमसम्म पनि जान सक्छौँ, माथिबाट तल आउन पनि सक्छौँ, अथवा फेरि लमबाट सुरु गरेर जान पनि सक्छौँ। लम वम रम यम हम उम ओम, अनि फेरि ओम उम हम यम रम वम लम, अथवा तलबाट माथि मात्रै जान नि सकिन्छ, माथि गएर तल गएर आउन सकिन्छ, चक्र पुरा गर्न सकिन्छ आफ्नो खुसीले। तर राम्रो चाहिँ माथि जाउँ अनि माथिबाट तल आउँ अनि फेरि माथि जाउँ, फेरि माथिबाट तल आउँ। यो चाहिँ चक्र विज्ञानको एकदमै राम्रो उपचार पद्धति हो। यसले सबै शरीरका तत्त्वहरूलाई ब्यालेन्स गरिदिन्छ, सन्तुलित गरिदिन्छ र हाम्रो 5वटा 7वटा जतिवटा शरीर छन् सबै ठिक हुन्छ, सबै व्यवस्थित हुन्छ, उच्चतम विकास हुन्छ। अब यसपछि हामी अर्को सारेगमा सङ्गीत प्राणायाम पनि गर्छौँ ल। सङ्गीत प्राणायाम सारेगमा हामी गीत सुन्छौँ, आनन्दमा छौँ, नाच्छौँ, गाउँछौँ, तर हाम्रो शरीरसँग सम्बन्धित छ। किन? हाम्रो यो वेदबाट, दोस्रो वेद, 4 वेद छन्, दोस्रो वेद साम वेदबाट आएको ज्ञान हो यो, हाम्रो शरीरसँग सम्बन्धित छ। सारेगामा हाम्रो हरेक चक्र, हरेक तत्त्व, हरेक ग्रन्थीसँग सम्बन्धित छ, हरेक कोषसँग सम्बन्धित छ। हामी सारेगामा गर्छौँ प्राणायामको रूपमा आवाज निकालेर, यही तलदेखि माथिसम्म हामीले पहिला पनि गरेका छौँ, यसैलाई दोहोऱ्याउँ ल। पृथ्वी तत्त्व, मूलाधार चक्र अथवा अन्नमय कोष, गोनाड्स ग्रन्थीलाई सम्झेर हामी लामो गहिरो श्वासभित्र लिएर ढाड गर्दन कमर शिर सिधा, हात ज्ञान मुद्रामा अथवा प्राण मुद्रामा, सुखासन, लामो गहिरो श्वास लिएर सा म सिङ्गर पनि हो, जति सकिन्छ लामो ल, म म्युजिसियन पनि हो, अलिअलि थोरै आफ्नो सोखको लागि है, प्रोफेसनल होइन।
अब त्यसै गरी तत्तत् यो तत् ग्रन्थीहरू, तत्तत् हाम्रो कोष, तत्तत् तत्त्व चक्रलाई सम्झिँदै सम्झिँदै जाउँला माथि। सा तल भयो, अब बिच अर्को दोस्रोलाई रे ग म प ध नि। यसमा पनि हामी माथि गयौँ, हरेक चक्र, हरेक तत्त्व, हरेक कोष ग्रन्थि हुँदै हुँदै अब माथिबाटै तल झरौँ ल। फेरि अब नि ध प म ग रे सा। लामो श्वास लिएर सा। सरी, म रियाजमा प्रवेश गरेको छु कि रियाजमा त कन्टिन्यू भनिन्छ नि त। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। सा रे ग म प ध नि सा, नि ध प म ग रे सा। सा रे ग म प ध नि सा, सा रे ग म प ध नि सा, सा रे ग, सा रे ग, रे ग म, रे ग म, प ध नि, प ध नि, ध प म, ध प म, ध ध नि सा, ध नि सा, सा नि ध, सा नि ध, ध प म प ध। यो अर्कै क्रिया हो फेरि है यो, तर यसले एकदमै हाम्रो स्वास्थ्यलाई राम्रो गर्छ, हाम्रो ग्रन्थीहरू सफा गर्छ, चक्रहरू सफा गर्छ, हाम्रो यो कोषहरू सफा गर्छ, तत्त्वहरू सफा गर्छ। त्यसै म्युजिक औषधि भनिएकै होइन। सुन्नुभएको छ, म्युजिक बजायो भने गाईले बढी दुध दियो रे, म्युजिक बजायो भने धान बढी फल्यो रे, खै म्युजिक बजायो भने के भयो रे, के भयो रे। यो एकदम सत्य कुरा हो, प्रामाणिक प्रयोगात्मक अभ्यासले देखाएको वैज्ञानिक कुरा हो। म्युजिक साँच्चैमा औषधि हो, सजीव हो, मान्छेलाई जिउन सिकाउँछ म्युजिकले। मुभी हेर्दा हामीलाई कति आनन्द आउँछ किन भन्नु त, सिरियल हेर्दा कति मजा आउँछ। भलै अहिलेका सिरियलहरू त्यस्तै खालका छन्, घरमा झगडा मात्रै सिकाउने, तर राम्रो कुरा नै सिकाउँछन् नि। कति कति राम्रा राम्रा पाकिस्तानी सिरियलहरू कस्ता कस्ता छन्, पुरा जीवन सिकाउने खालका। मैले बखानका विज्ञापन गरेको होइन, तर म पाकिस्तानी सिरियल हेर्थेँ। अब हामी अहिले एकछिन विश्राम लियौँ। अर्को चरणमा हामी सौम्य गतिका प्राणायामहरू गर्नेछौँ। एकैछिन बाथरुम जाउँ, जिउ हल्लाउँ, गफ गरौँ, नाच्ने भए नाचौँ, पानी पिउँ, एकछिन आफ्नो मस्तीमा बसौँ ल।